छोरीहरूलाई प्रतिबन्ध, चेलीहरूलाई प्रतिबन्ध, नानीहरूलाई प्रतिबन्ध समाजमा लगाइएको छ। एकदम प्रगतिशील दाजुले पनि भाइ राति 12 बजी आयो भने पिर मान्दैन, बहिनी 10 बजीभन्दा बढ्ता गई पनि कता गई भन्छ। तपाईँले विचार गरेर आमा बाउको कुरै छोडिदिनुहोस्, किन बहिनीले, छोरीले, नातिनीले प्रेम गर्ने भन्ने होइन, ऊ जातसँग प्रेम गर्ने, याद राख्नु पर्छ। जात कोसँग छ र इन्जिनियर छ, डक्टर छ भने प्रेम गर्नुको कुनै आपत्ति छैन। त्यसैले जाति प्रथाले नै, जुन कारणले जाति प्रथा जड भयो, त्यही कारणले नारी स्वतन्त्रता पनि यो समाजमा जड भयो। युरोप अमेरिकामा नारीहरू अपेक्षाकृत स्वतन्त्र छन्, किनभने जाति प्रथाको जडता यहाँ, जाति प्रथा त्यहाँ पनि छ, जाति प्रथाको जडता यहाँ जस्तो कडा र क्रूर छैन। दुई, अब नेपालमा अहिले हामीले गर्दा मलाई के लागेको छ भने गर्न सकिने कुरा, उहाँको कुनै यो भूमि व्यवस्था सम्बन्धी पेपर मैले मागेर हिजो समता फाउन्डेसन सम्बन्धी सरिता परियारजीसँग मागेर भोलि यसका बारेमा बोल्न छ, भूमिमा इन्ट्रेस्ट छ, पठाइदिनु पर्ला भनेर सरिताजीले एउटा पठाइदिनु भएको थियो। मैले त्यो राति पढेँ। हिजो पठाउनु त उहाँले अरू पनि लेख पठाउनु भएको थियो, दुर्भाग्यवश पिडिएफमा त्यो एउटै रहेछ, अरू मलाई उल्टाउन आउँदैन त्यो पढ्नलाई, त्यो चाहिँ मैले पढेँ। यो विषय मैले प्रमुख विषय हुनाले बोल्छु। मेरो एकदम स्पष्ट धारणा छ। अब नयाँ जमिन खोज्ने, उहाँ विशेष अवसरका सिद्धान्तको अन्तर्गत धेरै जमिन दिने, रोजगार योग्य जमिन दिनेका धेरै अन्तर्गुरु हुन्छ कि जमिनले अहिले कसैलाई रोजगार र लाइभलीहुड दिएला जस्तो छैन। तर मधेसको अवस्था तपाईँलाई थाहा छ भने, खास गरी म आफ्नो गाउँको भन्छु, आफ्नो जिल्लाको भन्छु, बसोबास गरिरहेका दलित छन्, वर्षौँदेखि पुस्तौँदेखि बसिरहेका छन्, तर उनीहरूको जमिनको लाल पूर्जा उनीहरूसँग छैन। त्यसैले जब नेपालमा महान क्रान्ति भयो 62-63, अनेकौँ वार्तामा बस्दाखेरि मैले अध्यक्ष प्रचण्डलाई, नेता शेरबहादुरजीलाई, सभापति गिरिजाप्रसादलाई बार बार भनेको थिएँ, जमिनको ठुलो झगडा भएको थियो, काङ्ग्रेसको ठुलो पिर थियो, फलानु फलानु फलानुको जमिन जब्त भएको छ, फिर्ता हुन्छ कि हुँदैन। त्यस्तै त्यति बेला सुरु सुरुमा प्रचण्डजी र बाबुरामजी बडा पिर थियो, जमिन त बाँड्नै पर्छ भन्नुहुन्थ्यो। मैले भनेको थिएँ बाँड्ने फिर्ता गर्ने कुरा गर्दै गर्नु होला, घडारीसम्मलाई एउटा अर्डिनेन्सबाट जो जहाँ बस्या छ त्यसको अधिकारलाई तपाईँले सुरक्षित गराइदिनुहोस्। मोहियानी अधिकार भनिन्छ नि, घडारीको अधिकार। मलाई अहिले पनि लाग्दछ आज दलित आन्दोलनले वान पोइन्ट प्रोग्रामका रूपमा, पहिलो प्रोग्रामका रूपमा जो दलित जहाँ 10 वर्षले।